नमस्कार अनि स्वागत गर्न चाहन्छौँ इमेज च्यानलको साप्ताहिक प्रस्तुति कार्यक्रम ई सेलेब्समा। विविध क्षेत्रमा नाम कमाएका, आफ्नो छुट्टै स्थान बनाउन सफल र तपाईहरूले नै चिन्दै बुझ्दै र रुचाउँदै आउनुभएका हस्तीहरूसँगको कुराकानी यस कार्यक्रममा हामी प्रस्तुत गर्ने गर्दछौँ। विगतका श्रृङ्खलाहरूलाई रुचाइदिनु भएकोमा यहाँहरूप्रति धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम हामी सुरु गर्न चाहन्छौँ। आजको कार्यक्रममा हामीले नेपाली हास्य जगतका एक कलाकारलाई निम्ताएका छौँ, जसको हावभाव र कलाकारिताले सबै दर्शकमा एक अटुट र अविच्छिन्न छाप छोड्न सफल भएको छ। नेपाली टिभी सिरियलबाट नाम कमाएका यिनी आजकल भने चर्चित हास्य कलाकारको रूपमा चिनिन्छन्। जिरे खुर्सानी नामक टेलिसिरियलमा यिनी मुन्द्रेको पात्रमा रहेका छन्। हजुर, हामी कुरा गर्दैछौँ ट्यालेन्टेड र भर्सेटाइल एक्टर जितु नेपालको बारेमा। नेपालमा त छँदैछ, तर यहाँभन्दा पनि अब्रोडका सोहरूमा यिनको माग बढ्दो छ। यिनै कलाकारसँगको कुराकानीको क्रममा भूकम्पपछि र नाकाबन्दीको माहौलले नेपाली कलाकारिताको क्षेत्रमा असर बढेको उनले बताए। अमेरिकाको 22वटा स्टेटको कार्यक्रममा सम्मिलित भएर फर्केका उनले त्यहाँको कार्यक्रमको बारेमा बताउँदै अहिलेसम्म लगभग 34वटा देश घुमिसकेको बताए। त्यसपछि हामीले अहिलेसम्मको कलाकारिताको यात्रा कतिको कठिन वा सहज रह्यो भनी कुराकानीको क्रम सुरु गर्यौं।
हामी एउटा साधारण मान्छे, अझ हामी काठमाडौँ बाहिरका जिल्लाबाट पढ्नलाई आएका मान्छेहरू, केही काम गर्दै पढ्न पर्ने अवस्थाको मान्छेहरू आएर कलाकारितामा लागेर त्यतिखेरको वातावरणमा, जतिखेर नेपालमा एउटै मात्रै टेलिभिजन थियो, सिरियल एउटै मात्रै हुन्थ्यो, तर त्यसमै पनि आफू सङ्घर्ष गर्दै अगाडि बढ्दै आइयो।
उम्, उहुँ, अँ, उहुँ, हजुर,
र मुन्द्रे हुनलाई चाहिँ बिचमा अलि अरू अरू कार्यक्रम गरिसकेको थिएँ मैले।
अँ,
गीताञ्जली भन्ने प्रोग्राम गरेको थिएँ, काउकुती भन्ने गरेको थिएँ, टकटुक गरेको थिएँ, मुक्ति सिरियल गरेको थिएँ, एडहरू गर्थेँ, स्टेज प्रोग्राम गर्थेँ।
उम्,
तर मुन्द्रे पनि कस्तो भयो भने अब त्यतिखेर चाहिँ केही गर्नुपर्ने अवस्था थियो कि, तर मैले एउटै चिजमा मात्रै सीमित राखिनँ कि मैले स्टेजलाई पनि छोडिनँ र मैले गर्ने प्रोडक्सनको काम पनि छोडिनँ।
हजुर, उम्,
मैले सानोभन्दा सानो काम गर्दै म अगाडि बढेँ, जसले गर्दा मलाई आज कन्फिडेन्स भयो, मैले एक्लै सिरियल बनाउन सक्छु, फिल्म बनाउन सक्छु, डाइरेक्सन गर्न सक्छु, लेख्न सक्छु, काम गर्दै जाँदाखेरि फेरि साधारण काम गर्नु पर्यो त्यो पनि गर्न सक्छु।
उम्, अह,
त्यसले गर्दा सबैतिरबाट चाहिँ अनि अलिकति अगाडि बढ्यो।
हजुर। तर जबदेखि मुन्द्रेको पात्र खेल्न थाल्नुभयो, तपाईँको जीवनमा एउटा नयाँ फेज सुरु भयो कलाकारिता क्षेत्रमा। यो मुन्द्रे पात्रको सृजना चाहिँ कहाँबाट र कसरी भयो त्यो भनिदिनुहोस् न।
यो ताचलको एउटा घरमा सुटिङ, जिरे खोर्सानी भन्ने टाइटल पनि त्यतिखेर थिएन।
अँ, उम्,
एउटा यो हाम्रो अहिलेको धुर्मुस र माग्ने बुढा केदार सीताराम भाइहरू मसँगै काम गरेको, उनीहरूले दाइ एउटा केही नयाँ गरौँ न भन्यो भने लेख न यार, लेखेर लिएर आऊ भने उनीहरूले नि अलिकति लेखेँ, मैले रिराइट गरेँ, ल एउटा सिरियल बनाऊ भन्ने कुरा भयो।
हजुर,
त्यो जिरे खोर्सानी बन्छ, त्यहाँ मुन्द्रे हुन्छ भन्ने थिएन।
हजुर, उहुँ,
अनि सिरियलको कन्सेप्ट चाहिँ एउटा नेता जो शिवरे पौडेल दाइले गर्नुभयो, उसको दुईवटा श्रीमती हुन्छ, तर सुरुमा एउटा श्रीमती देखाउने, त्यसको चाहिँ हात्ती भनेर अलि मोटी अन्जु महर्जनजीलाई राख्यो, अनि त्यसको कान्छो छोरो म।
अँ, उम्, अँ,
अनि घरमा एक दिन चाहिँ आमा छोराको सुटिङ थियो, त्यतिखेर मुन्द्रे भन्ने थिएन।
अँ,
अनि बोलाउनु पर्दाखेरि के भनेर बोलाउने भने ऊ आमाले बाहिरबाट छोरालाई बोलाउँछन् होइन, अनि मैले चाहिँ मुन्द्रा चाहिँ लगाएको थिएँ, त्यतिखेर कान छेडै थिएन, मुन्द्रा पनि लगाएको थिएँ, चस्माको सिसा निकालेर लगाएको थिएँ, कपाल अलिक ठाडो पारेको थिएँ, अलिक रफ टफ टाइपको त्यस्तो गर्न रहर थियो, अनि त्यो गरेको थिएँ।
अह, उहुँ, अँ, उम्, उहुँ,
अनि बोलायो, एक टेक भयो, ए बाहिर निक्ली भने, अनि एक टेक भएन, कट भयो। अनि भएपछि केही नाम भएर बोलाउनु पाए हुन्थ्यो भनेर भन्यो कि। अनि म भित्र घरभित्र थिएँ, अनि मैले बाहिर निक्लेर ए मुन्द्रे भन्नु नि त भने मैले क्या, ए ल ठिक छ मुन्द्रा पनि लाछ, ल ठिकै छ भने, ए मुन्द्रे भन्छ है भने, ल ल भने।
अँ, उम्,
अनि उहाँले गरे ए मुन्द्रे बाहिर निक्ली भने, हजुर किन बोला भनेर म बाहिर निक्लेँ क्या, त्यहाँबाट मुन्द्रे भयो।
उम्। त्यहाँबाट मुन्द्रे भयो है। मुन्द्रे पात्र तपाईँले प्रायः जसो जब स्टेजमा जानुहुन्छ मुन्द्रेको भूमिका निभाउनु नै हुन्छ। मुन्द्रे बनेर विभिन्न ठाउँहरूमा जाँदाखेरिका केही निकै नै रमाइला इन्सिडेन्टहरू, रमाइला मेमोरिजहरू सेयर गरिदिनु न।
एउटा हङकङमा मेरो अहिले कान छेडेको छु, हङकङमा कान छेडिदिएको त्यहाँको दाईहरूले, म मुन्द्रे बने। अनि हङकङतिर चाहिँ कस्तो लाग्दो रहेछ भने हङकङ अलिक यङ जेनेरेसन बढी छन् त्यहाँ होइन, सबैजनालाई त्यो चाहिँ वास्तवमा मान्छे त्यस्तै होला होइन, त्यही पाराले हिँड्छ होला भन्ने खालको सोचाइरहेछ।
अँ। अँ।
अब म त साधारण कटन पाइन्ट लाएर हजुर नमस्ते भन्दै गर्दा तपाईँ त खतरनाक रहेछ मान्छे, हामी त त्यस्तै होला भन्ठाने भन्ने भयो। अनि कुरा गर्दै जाँदा एक दिन रेस्टुरेन्टमा खाना खानु गएको थियो, कानको कुरा, अनि मुन्द्रे कानै छेडेको छैन क्या हो भने, छैन दाइ म त च्याप्ने गरेको छु, बट मुन्द्रे बनेर मुन्द्रे नछेड्ने भनेर कान छेडाइदिनु, लगेर गन हानेर कान छेडाइदिनु भयो।
हजुर।
मैले त्यसपछि मुन्द्रे छिराउनु थालेँ, एउटा त्यो छ। अनि कति ठाउँमा चाहिँ महोत्सवमा, मेला महोत्सव गाउँतिर, स्याङ्जा अब वालिङ भनौँ न, अब विभिन्न ठाउँमा जाँदाखेरि आमाहरूले पत्याउनुहुन्न होइन, अब त्यो मुन्द्रा नलाई चाहिँ नपत्याउने। म एकचोटि बिरुवा भन्ने ठाउँमा महोत्सवमा गएको थिएँ, त्यहाँ जाँदाखेरि मैले मुन्द्रा लान बिर्सेछु। मुन्द्राहरूको त्यो मेरो एउटा सानो गेटअपको एउटा सानो ऊ हुन्थ्यो, ब्याग हुन्थ्यो, त्यो लान बिर्सेछु। अनि मुन्द्रे आउँछ भनेर सबैतिर प्रचार गरेर रहेछ। म स्टेजमा साधारण रूपले गएको, मुन्द्रे खोइ त भन्छन् सबै।
नपत्याएका।
अनि मुन्द्रे आउँछ भने खोइ के रे के हो, मुन्द्रे त देखान आज भन्दो रहेछन् कि सबै तल। ल दिदी यस्तो भयो भने चाहिँ मैले गरेर आमा मै हो मुन्द्रे त होइन, त्यो मुन्द्रे त अर्कै छ भन्छन् फेरि। त्यही हो।
हजुर, सो सङ्घर्षको दिनका कुराहरू गरौँ है। अब अहिले त तपाईँ फेमस भइसक्नु भएको छ, सक्सेसफुल हुनुहुन्छ, जताततै मुन्द्रे जितु नेपालको माग रहेको छ। तर ती विगतका दिनहरू जब जितु नेपाल भनेर नाम बनाउन तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, ती दिनहरूका कुराहरू भनिदिनुहोस् न।
अब मेरो सुरुमा भन्ने हुँदा त म अहिले पनि मेरो ज्यामिरे भन्ने गाउँ, यहाँबाट 75 किलोमिटरमा कोठी भन्ने बजार पुगिन्छ सिन्धुपाल्चोकको, त्यहाँबाट 1 घन्टा हिँडेपछि मेरो गाउँ पुगिन्छ। म अहिले पनि गाउँको जेठा लाउरेको छोरो कान्छो हो। पहिले सुरु सुरुको गाउँका सङ्घर्ष त गाउँले जिन्दगी थियो, यताउता थियो। तर जब मैले एसएलसी पास गरेर काठमाडौँ आएपछि साह्रै ठुलो चुनौती थियो, किनभने आमा बुवाले के भनेर पठाउनु भएको थियो भने अब हामीले जति पढायौँ दुःख गरेर गाउँमा यताउता मेलापात गरेर केही अन्नपात बेचेर गाई भैँसी बाख्रा बेचेर, र अब हामी पढाउन सक्दैनौँ, काठमाडौँलाई हामीले पैसा पठाउनै सक्दैनौँ, हाम्रो आश त तैँले चाहिँ म हामीलाई पठाइदिए हुन्थ्यो भन्ने छ, त्यस कारण तैँले हामीलाई नपठा तर आफ्नो पढ्ने काम चाहिँ गर है भनेको थियो। अनि अब कमाउने, पढ्ने र बस्ने स्थिति थियो। अब त्यसमा दुःख धेरै गरियो। मैले त तरकारी पसल पनि गरेँ होइन, अब मैले गार्मेन्टमा पनि काम गरेँ। म 900 रुपियाँ तलब खान्थेँ। त्यो अहिले पनि, अहिले के छ कोनि त्यो तिनकुनेमा, त्यहाँका साथीहरू भेट हुँदा रमाइलो गफ हुन्छ, पहिले पनि कहिलेकाहीँ भेट हुन्थ्यो। अनि अरू साधारण सबैतिर गर्दै गर्दै गइयो।
हजुर, र यो गर्दा गर्दै गाउँबाट नेपाल काठमाडौँ आएर पढ्न आएको एकजना ठिटो होइन, गर्दा गर्दै चाहिँ कलाकारितातर्फ चाहिँ कसरी लाग्नुभयो?
म यही सिलसिलामा पढ्न पनि पर्छ, केही गर्न पनि पर्छ भन्दै भन्दै जाँदा काम खोज्दै जाने सिलसिलामा म चाबेलमा एउटा सहकारी मूल्यको पसल भन्ने अहिले पनि छ सहकारी पसलहरू, त्यहाँ केही सस्तो दाल चामल चिनी तेल पाइने, त्यहाँ म काम गर्न पुगेँ चाबेलमा। अहिलेको ठ्याक्कै केएल त्यो एउटा हल छ नि, केएल टावर सँगै हो त्यो।
केएल टावर, ओके।
त्यहाँ जाँदाखेरि संजोगवशले म यो फिल्डमा आउँछु, कलाकार बन्छु भन्ने मेरो कुनै त्यस्तो सोचाइ होइन। म त्यो चाबेल क्याम्पसमा जान्थेँ, पढ्थेँ, आइएसम्म पास गर्नुला अथवा बिए पास गरौँला, केही सानोतिनो जागिर खाउँला भन्ने नै मेरो सोचाइ हुन्थ्यो। तर संजोगवशले त्यहाँ अहिले पनि टेलिभिजनमा कार्यरत हुँदा हाम्रो सरस्वती शर्मा दिदी, म धेरै नाम लिन्छु उहाँको, उहाँकै पसल रहेछ त्यो। उहाँ त जागिरी, उहाँको श्रीमानले हेर्ने र अर्को एकजना विजय दाई, दुईजना पार्टनरबाट गरिएको पसल, धेरै ठुलो होलसेल पसल थियो। अनि त्यहाँ गर्दै जाँदाखेरि दिदीसँग परिचय भयो। अवश्य पनि म पसलतिर आउँदाखेरि अनि मैले दिदी मलाई टिभीमा देख्ने रहर छ, लगिदिनु न भने।
हजुर।
अनि केमा जान्छौ भने रोशन प्रताप राणा दाईले मेरो गीत मेरो सन्देश भन्ने प्रोग्राम चलाउनुहुन्थ्यो, अनि त्यसैमा लगिदिनु न भने मैले। त्यसमा चाहिँ दर्शक जस्तो के यसो बोल्ने, कहाँबाट आएको के हो, अथवा जोक भन्ने अथवा केही ट्यालेन्ट स्यालेन्ट भन्ने। तर रोशन दाईलाई भेट्नु भएन छ, सन्तोष पन्त दाईलाई भेट्नु भएछ। आजभोलिका कुरा चलिरहेको त्यत्रो होइन, हिजो आजको कुरा हो त्यतिखेर।
हिजो आजका कुरा।
अनि उहाँले चाहिँ त्यो मैले भनेको कुरा सम्झेर मेरो पसलमा एउटा भाइ छ, साँच्चै मेहनती छ, साह्रै मजाको छ, त्यसले टिभीमा देख्ने रहर गरेको छ सन्तोषजी, लौ न यसो तपाईँको आजभोलिको कुरा देखाइदिनुहोस् न, यसो भेटभाटमा भनेपछि पठाइदिनु न त सन्तोषजी भनेपछि। अनि म आएँ, मलाई उहाँले 2 दिन अगाडि टेलिभिजन जाऊ, यसरी मैले सन्तोष पन्तलाई भनेको छ, भेटिदियो भनेपछि मलाई त अब सन्तोष पन्तलाई भेट्ने भनेपछि त अब त्यो मेरो जिन्दगीको सबैभन्दा ठुलो उ भयो नि त। जबकि म भर्खर गाउँबाट आएको, मैले केही कलाकार भेट्ने, देख्ने, चिन्ने, फिल्म हेर्ने केही पनि थिएन कि। मैले भने कि यही पढ्ने ध्यान, काम गर्ने ध्यान मात्रै थियो।
हजुर।
अनि मलाई त्यो खेल्न पाउँला, कलाकार होला भन्दा पनि म सन्तोष पन्तलाई भेट्न पाउँछु भन्ने, अहिलेको जस्तो भए फोटो खिच्ने होला, त्यतिखेर क्यामेरै कहाँबाट हुनु है।
वाह। हजुर।
अनि गएँ, मैले त्यतिखेर देखेको हो प्रत्यक्ष कलाकार सन्तोष पन्त दाईलाई देखेँ, विजय गिरी दाईलाई देखेँ, दिनेश डिसीलाई देखेँ, निर्मल प्याकुरेललाई देखेँ, रवि लामिछाने लगायत त्यहाँबाट मैले देखेर।
सुरु गर्नुभयो आफ्नो यात्रा।
त्यसपछि हिजो आजका कुरा श्रृङ्खलामा पहिलो पटक छोटो भूमिकामा अभिनय गरेपछि रहर बढ्दै आएको उनले बताउँदै गए। छोटो रोल सोही सिरियलमा गर्दै गर्दा उनले ट्वाक्क टुक्क नामक अर्को सिरियलमा रोल पाए र त्यसै बेला नै दीपक राजगिरी, दमन रूपाखेती, नारद खतिवडा, गोपाल फिस्टे लगायतका कलाकारहरू भेट भएको उनी सम्झिन्छन्। सोही टेलिसिरियलमा बुम माइक समाउने प्राविधिकको रूपमा काम गर्दै बिस्तारै चुटकिला छान्ने र रिराइट गर्ने काम गर्दै जाँदा गाडी भाडासम्मको खर्च जोहो गर्न सकेको दिन उनलाई राम्ररी याद भएको बताउँछन्। त्यसपछि कुराकानीको क्रमलाई निरन्तरता दिँदै अर्को प्रश्न राख्यौं, पर्दा पछाडि कलाकार जितु नेपाल कस्तो व्यक्ति हुनुहुन्छ?
साधारण म जहिले पनि आफूले आफैलाई एकदमै सानो मान्छे सम्झिन्छु। मेरो बुवाले पनि भन्नुहुन्थ्यो सानै चिज चाहिँ सबै ठाउँमा अट्छ है, सानै सम्झिन्छु म, साधारणै सम्झिन्छु। कहीँ गएर बस्दाखेरि खाँदा ओर्दाखेरि ठिकै छ नि त, हिजो मैले यही पनि मलाई गाह्रो थियो, म दुःखै पाएको थिएँ, ठिकै छ जस्तो लाग्छ। स्टार हुँ भन्ने पनि लाग्छ, लाग्दैन त्यस्तो। अब कहीँ कहीँ स्टारडम पनि देखाउनु पर्ने अवस्था नै आउँछ होइन। तर म एकदम साधारण मान्छे हो र म एकदम भावुकै मान्छे हो। म कसैको दुःखै देख्न चाहन्न। म त हजुरले गर्नुहुन्छ र म पशुपति जाँदाखेरि म प्रायः रोएरै आइरहन्छु। म कहिले पनि त्यो पशुपतिको त्यो माहौल, मान्छे मरिरहेछ, मान्छे रोइरहेछ भने चाहे जो होस् त्यो आँसु देख्नै सक्दिनँ। अनि म घरमै पनि यताउता भयो भने, जस्तो अस्ति छोरी स्कुलमा रिजल्ट लिन गएको सेकेन्ड टर्मको, छोरीको दुईवटा सब्जेक्ट लगाइदिएछ। अब योपालि भुइँचालो सिचालो नि आयो, अनि त्यहाँबाट गरेको आँखाभरि हाँसै रुँदै आएँ म त।
How cute.
त्यस्तो म अलि सिरियसै टाइपको छु। जुन प्रकारको रोल गरेँ मैले जिरे खोर्सानीमा, जुन प्रकारको उल्फट्याङ मुन्द्रे फटा टाइपको, र स्टेजमा पनि जुन प्रकारले प्रस्तुत हुन्छु, म वास्तविक जीवनमा त्यस्तो छैन।
र मैले अर्को एकदम याद गरेको, तपाईँ पढ्नुहुन्छ, किताब पढ्न मन पराउनुहुन्छ है?
म एकदम, मैले अहिले अब मान्छेले उ गर्छन्, तर मैले के भयो भने नि मेरो सर्टिफिकेट छैन मसँग। मैले मरेर आइए पास गरेँ मैले त्यो माहौलमा, मैले त्यसपछि पढ्न सकेको छुइनँ। म खुलेर भन्छु, मैले नजानेको कुरा भन्ने, तर मसँग त्यो भएन। तर व्यवहारिक कुरा त मैले सक्छु नि त। र एटलिस्ट म मदन पुरस्कार पाएको किताब एटलिस्ट बजारमा चलेको, जस्तो कैको जीवनको चाहिँ मतलब बायोग्राफी हो अथवा के हो, त्यो किताबहरू चाहिँ म प्रायः पढ्छु।
हजुर।
अहिले पनि मैले करोडौँ कस्तुरी भन्ने सिद्ध्याएँ, अरू अरू सिद्ध्याएँ, अहिले दुईवटा किताब किनिरहेको छु। यसो फुर्सद हुँदा पढ्छु।
सो पढ्न रुचाउनुहुन्छ है खाली समयमा, र खानाको पनि शौकिन हुनुहुन्छ?
खानाको सोखिन म एकदमै राम्रो कुक हो, म आफै पनि पकाउँछु।
के के पकाउनुहुन्छ सबैभन्दा मिठो?
म मासुका परिकार धेरै, मलाई मासुको परिकार एकदम मनपर्छ। अनि अचारमा म एकदम पोख्त, विभिन्न टाइपको अचारहरू बनाउने, तरकारी।
के स्पेसालिटी चाहिँ के हो अचारको?
अचार चाहिँ मैले चाहिँ सिलाम भन्ने हुन्छ, त्यो सिलाम पाउँछ कि तिल जस्तै हुन्छ, तर सिलाम एउटा छोप हो, तिलभन्दा अझ मिठो हुन्छ त्यो।
के?
त्यसलाई भुट्ने, अनि गोलभेडालाई पनि तेलमा चाहिँ मजाले चाहिँ फ्राई गर्ने, पहिले तेल थोरै राखेर त्यहीँ नै लसुन पनि राख्ने, अनि सुकेको खोर्सानी पनि त्यही तेलमा राख्ने, अलिकति टिमुर पनि त्यहीँ राख्ने, त्यसलाई नि रातो बनाउने। त्यो गोलभेडा तेलले पाक्छ, त्यसलाई चाहिँ अब ग्राइन्डरमा हालेर चाहिँ मिक्सरमा हालेर त्यो बनाउँदाखेरि बडा मिठो हुन्छ।
गजब हुन्छ हैन? र आफूले त पकाउनुहुन्छ नि, तर धेरै ट्राभल गर्नुहुन्छ नेपालभित्र नेपाल बाहिर, कुन परिकारको खाना चाहिँ एकदम मनपर्छ दाल भात बाहेक?
मलाई हेर्दा त दाल भात नै हो, दाल भात पछि म रोटी मन पराउँछु, अनि साधारणतया चाहिँ सागसब्जीहरू चाहिँ बढी मनपर्छ मलाई मासुको परिकार भन्दाखेरि।
बढी मनपर्छ यहाँलाई। र यसरी जीवन साधारण व्यक्ति हुनुहुन्छ, देश विदेश घुमिरहनुहुन्छ, किताब पढ्न मन पराउनुहुन्छ, काममा यताउता हिँड्नुहुन्छ, व्यङ्ग्यहरू जुन तपाईँले सृजना गर्नुहुन्छ, आफ्नो प्रस्तुतिमा तपाईँले प्रस्तुत गर्नुहुन्छ, ती व्यङ्ग्यहरू वा ती लाइन्सहरू दिनको कुन समयमा चाहिँ लेख्न, सोच्न र सृजना गर्न मन पराउनुहुन्छ?
म प्राय मोटरसाइकलमा हिँड्दा नै प्रायः सोध्छु, गाडीतिर नि हिँड्दाखेरि मसँग एक प्रकारको सोचाइ हुन्छ। म कहिलेकाहीँ सिंहदरबार छिर्ने मान्छे पुतल सडक आइपुगिसकेको हुन्छु होइन, ठमेल आएको मान्छे कहिले सोह्रखुट्टे तल पुगिसकेको हुन्छ कि, त्यो त्यस्तो खालको सोचाइहरू आउँछ। अनि पहिले पहिले चाहिँ सोचेको ठ्याक्कै टिप्न मिल्थ्यो, अहिले चाहिँ मोबाइलमा मैले त्यो त्यति जान्दा पनि जान्दैन थिएँ कि म त, अनि अहिले चाहिँ ट्याक्कै रोकेर कहिलेकाहीँ मोबाइल टिप्छु कि ठक्कर राम्रो कुरा आयो भनेदेखि यो समय भन्ने छैन। अनि कहिले चाहिँ प्रायः बिहान मर्निङ वाक हिँड्छु म, बिहान हिँड्दाखेरि पनि अलिअलि सोध्छु।
हजुर।
अनि कहिलेकाहीँ चाहिँ राति यस्तो भइदिन्छ, म त कहिलेकाहीँ सपनामा पनि नयाँ नयाँ कुरा देख्छु होइन, बिम्बेसी अनि टिप्छु, राति बिम्बेसी पनि आउँछ। अनि पत्रिकाहरू पढ्दाखेरि कुराकानीहरू निस्किने, त्यति नै।
त्यहाँबाट पनि निस्किन्छ।
तर यो समय यही भन्ने छैन।
मान्छे मेहनती हो, अलिकति ट्यालेन्ट पनि छ मान्छे, यो काम मैले गर्नुपर्छ भन्ने भावना पनि उसमा छ, जतिखेर पनि ऊ अग्रसर हुनसक्छ। त्यो भइकन पनि अलिकति महत्त्वाकाङ्क्षी पनि बढी छ मान्छे, किनकि धेरै ठुल्ठुलो सपनाहरू देख्ने, मैले यसो गर्नुपर्छ, अरूले केही गरेर देख्यो भने उसले पनि ओहो यस्तो किसिमको काम त मैले नि गर्नुपर्ने भयो भनेर ऊ हडबडाउन थालिहाल्छ। अलिकति आत्तिने बानी पनि छ अनि डराउने बानी पनि छ उसको।
र उसमा एउटा चाहिँ मान्छेलाई एकदम क्षणिक तत्कालै ग्रिप गर्ने एउटा शक्ति पनि छ। मान्छेलाई कसरी हुन्छ उसले नजिक बनाउने र घोलमिल गरिहाल्ने शक्ति पनि छ उसमा, फेमिलियर भइ पनि हाल्छ। र उसको राम्रो भनेको मिलनसार छ, ट्यालेन्ट छ, मेहनती छ, असाध्यै मेहनत गर्छ, मेहनत गरेर नै यो ठाउँमा पुगेको हो। र हामीले जिरे खुर्सानी गर्दाखेरि पनि कतिपय झमेलाहरू आउँथ्यो, त्यो झमेलामा कतिपय 310हरू पनि आउँथ्यो। त्यो 310मा चाहिँ ऊ पर्न चाहँदैन थियो। उसले हतनपत्त फोन डाइभर्ट गरिदिइहाल्थ्यो, म कहाँ दाइ यस्तो यस्तो किसिमको फोन आइरहेछ, के गर्ने भन्थ्यो। उसलाई त्यो झगडा गर्ने किसिमको, मान्छेलाई नराम्रो बोल्ने किसिमको यस्तो चाहिँ आउँदैन। तर कहिलेकाहीँ आफूलाई मन नपरेको मान्छेहरूको बारेमा चाहिँ कतै यसो कुरा निक्ल्यो भने चाहिँ उसलाई चित्त नबुझेको कुराहरू चाहिँ भनिदिइहाल्ने बानी चाहिँ उसमा छ। अनि पछि पछुताउँछ पनि फेरि, मैले यो कुरा किन गरेछु, नगरेको भए पनि हुन्थ्यो।
जितु नेपाल राम्रा गुणहरू, त्यसपछि नराम्रा दोषहरू, यी सबैको मिक्स भर्सन हो, किनभने सबै मान्छे पनि त्यस्तै हुन्छ। पहिला म राम्रो कुरा भन्न चाहन्छु। जितु नेपाल को सबैभन्दा राम्रो पक्ष भनेको उसको शिष्टता, शालीनता, भद्रता। ऊ एकदम जोसँग नि मिठो बोल्ने, सकेसम्म नरिसाउने, अनि सबै कुनै पनि मानिसलाई तुरुन्त प्रभावित बनाउन सक्ने। कुनै पनि मान्छेले जितु नेपालजीलाई भेट्छ अनि हामीलाई पनि भेट्छ भने उसले दोस्ती कायम गरिहालेको हुन्छ। कहिलेकाहीँ त हाम्रो साथीहरूसँग पनि उसले पछि आएर भेट्दाखेरि पनि पछि त्यो मान्छे उसको साथी हुन्छ। भनेपछि ऊ त्यति मिक्सअप हुन सक्ने, घुलमिल हुन सक्ने, अनि म यति ठुलो मान्छे हुँ भनेर देखाउने अहम नभएको व्यक्ति हो। यो एउटा उसको व्यक्तिगत आचरणको कुरा भयो। अनि अर्को प्लस पोइन्ट भनेको ऊ एकदमै कसैले के गर्यो भनेपछि, प्रगति गर्यो भनेपछि ल अब म त्यसलाई प्राप्त गर्छु, म पनि गर्न सक्छु भनेर ऊ आफूमा नभएको गुणलाई विकास गर्न थाल्छ। तल्लोभन्दा तल्लो लेभलको कामबाट सुरु गरेको कलाकार बन्छु भन्ने कहीँ छँदै थिएन। त्यस्तो मान्छेले प्रगति गरेर आज उसको आफ्नै घर, आफ्नै गाडी, आफ्नै ल्यान्ड छ, इज्जत छ, प्रतिष्ठा छ, त्यो हिसाबले रेन्ज उसको ठुलो छ। यी सब राम्रा पक्षहरू हुन् जितु नेपालको। अब अलिकति नराम्रो साइडतिर आउँ। नराम्रो साइडतिर चाहिँ अलिकति बढ्ता चञ्चलता, स्थिर छैन, धैर्य छैन। ल तपाईँलाई भेट्न आउँछु भन्छ, मलाई 5 मिनट भेटेपछि ला मलाई कहाँ जानु थियो, म गइहालेँ, अब त्यसपछि गइसक्यो। चञ्चलता अलिक बेसी छ, पेसेन्स लेभल अलिक कम छ। अनि अर्को कुरा चाहिँ कसैले एउटा कुरा कन्भिन्स गरिदियो भने तुरुन्त कन्भिन्स भएर अघिको मान्यतालाई चेन्ज गरिदिइहाल्छ। यस्तो हो नि भनेर मैले पुरा कन्भिन्स गरेर आएँ भने अर्को कोही मान्छेले 10 मिनटपछि भेटेर कहाँ त्यस्तो हुन्छ, यस्तो हो नि, हो तपाईँमा ठिक हो, अब फेरि त्यो चेन्ज भइसक्छ। अब सबभन्दा राम्रो बानी भन्ने कि अब हामी चाहिँ सक्दैनौँ, एकदमै घरप्रति पूर्ण पूर्ण वफादार। श्रीमतीजीको फोन आएपछि तुरुन्त घरमा पुगिहाल्छन्। हामी चाहिँ श्रीमतीजीको फोन आयो भने एकछिन आलटाले गर्छौँ र त्यो कुरामा एकदमै पत्नी भक्त।
पुनः स्वागत गर्न चाहन्छौँ कार्यक्रम ई सेलेब्समा। आजको कार्यक्रममा हामी कलाकार जितु नेपालसँग गरिएको अन्तरङ्ग कुराकानी प्रस्तुत गरिरहेका छौँ। विक्रम सम्वत 2032 साल असार महिनामा सिन्धुपाल्चोक ज्यामिरे वडा नम्बर 7 मा बुबा स्वर्गीय शशिधर नेपाल र आमा योगमाया नेपालको 7 सन्तान मध्ये कान्छो सुपुत्रको रूपमा जन्मिएका यिनी सानै उमेरदेखि कलाकारितामा रुचि राख्ने गर्दथे। हिजो आजका कुरा ट्वाक्कटुक्कदेखि लिएर जिरे खुर्सानी टेलिसिरियल र केही चलचित्रमा समेत हास्य कलाकारको भूमिकामा देखा परेका यिनी अहिले भने निर्माण पक्षमा पनि बढी केन्द्रित छन् र कुराकानीको क्रममा जीवनका धेरै पाटोहरू उनले उजागर पनि गरेका छन्। सानोतिनो व्यवसाय गर्ने सोच बनाएका यिनले कलाकारिता क्षेत्रमा आउनु अघि र पछिका लगनशीलता र मेहनतले मूर्त रूप पाएको यिनी स्वीकार्छन्। मैले भने अब आजको गेस्टको बारेमा धेरै बोलिरहनु नपर्ला, किनकि प्राय सबै सन्दर्भहरूको बारेमा उनले स्वयं नै बोलेका छन्। कुराकानीको क्रम चलिरहँदा हामीले अर्को प्रश्न राख्यौँ, तपाईँका छोराछोरीले तपाईँको कलाकारिता क्षेत्रलाई लिएर कसरी रियाक्ट गर्छन्?
हुन्छ नि।
उनीहरू खुसी लाग्यो। मेरो छोरीले चाहिँ खालि मुन्द्रेको छोरी मुन्द्रेको छोरी भन्छ नि, हजुर कति मुन्द्रे खेले बाबा नखेल्नु न, मलाई सबले मुन्द्रेको छोरी भन्छन्। ठिक हो त छोरी, बाबा मुन्द्रे हो त, मुन्द्रे भएर खेलिरहेको छु भनेर भन्छु। उनीहरू पनि खुसी मान्छन्, हामी जितु नेपालका छोरछोरी हौ नि त भन्छन् होइन।
हजुर
अनि अस्ति वडा नम्बर 6 भन्ने फिल्ममा मेरो अलिक फरक खालको भूमिका छ, अलिकति रुनी खालको सिरियस रोल गरेको छु मैले, दलित केटाको रोल गरेको छु।
हजुर।
मेरो छोरो यस्तो गरी मैले त्यसलाई हेरिरहेको थिएँ कि मेरो सिनियर यस्तो हेरिरहेको छ, आँखाभरि आँसु पारेछ। अनि छोरीलाई नि रुनु मन लाग्यो अरे।
बिचरा।
अनि बाहिर निक्ल्यो नि कस्तो लाग्यो तिमीहरूलाई फिल्म भने, बाबा अलि हँसाउने खेल्छ नि, यस्तो सिरियस त नगर्छ। त्यसो भने
सो उहाँहरूलाई पनि बाबा चाहिँ हाँसिलो मुडमै मनपर्छ है।
हँसाउने नै होस् भन्ने जस्तो मलाई
चलचित्रको कुरा जोडिहाल्नुभयो, 6 एकान 6 त्यसपछि वडा नम्बर 6 भने यी दुईटा बाहेक कि त अब तपाईँहरूले नै मिलेर बनाउनु भएको, दिपकजी दिपाजी यहाँ सबैजना मिलेर बनाउनु भएको जुन नेपाली जनताले अत्यन्तै मन पराइदिएका छन् होइन, अरू डिरेक्टरहरूबाट चाहिँ अब के कस्तो अप्रोचेसहरू आउँदैछ, अरू के के चलचित्रमा हामीले अब जितु नेपाललाई देख्नेछौँ त?
वडा नम्बर 6 होइन, समग्रमा नढाँटिकन म त केही पनि ढाँट्दिनँ, आएकै छैन हौ यो के अचम्म हो, किन नल्याएका हुन् होइन। मलाई त बरु पहिले पहिले आउँथ्यो, पहिले मैले यो किस्मतदेखि लिएर गएर लहना दर्पण छायादेखि लिएर गएर बाजी दाई यति मैले धेरै 30, 40, 35वटा रोल, साना रोल ठुला रोलका फिल्महरू गरेको थिएँ, त्यतिखेर बोलाउँथेँ।
हो।
अहिले त ठक्रकै बोलाउँदैनन्, म त्यही भन्छु, खोइ किन हो थाहा छैन। अब अहिले हामीले आफैले बनाउन थालेका छौँ।
हजुर।
अनि अब मैले त भने हामी साथीहरू भेटेर दिपकजी हामी भेटेर एकदमै तपाईँको रोल राम्रो छ, योपालि राम्रो भयो, सबैले मलाई अमेरिकामा पनि कतिले म्यासेज पठाए, कतिले राम्रो छ, मलाई नि राम्रो लाग्यो, राम्रो गरेँ। अनि मैले राम्रो भएर हिरो भएँ, खोइ त फिल्म आएको ए त मैले राम्रो गरेँ होइन भन्दैन नि त भनेर भनेको। अब अहिले त्यस्तो माहौलै छैन कि अलिकति आफूले बनाउने आफूले गर्ने, अलिकति राम्रो पनि आफै गरौँ भन्ने छन्, एक अरू अरू कलाकार पनि छन्, त्यही भएर होला आउला।
हजुर। सो बिस्तारै आउँदै गर्ला नि होइन, राम्रो कुरा।
होइन नआए हामी आफै बनाइरहेको छौँ, केही छैन।
जितुजी, तपाईँ पनि भर्खरै 2.5 महिनाको अमेरिकाको टुर सकाएर आउनुभयो है। कलाकारहरू थुप्रै जानुहुन्छ देश संसारका विभिन्न कुना काप्चामा जानुहुन्छ है। मलाई जहिले पनि जान्न मन लागेको कुरा चाहिँ तपाईँहरूलाई कसरी कन्ट्याक्ट गर्छन् विदेशमा बसेका मान्छेहरूले हुन्छ नि, अनि अब नेपालमा हुँदाखेरि पो मिटिङको मिटिङ बसेर कन्ट्र्याक्ट साइन गरेर ल यस्तो गर्ने है भनेर हुन्छ, तर जब दुईटा देशमा हुन त अहिले इन्टरनेटले सबै सम्भव पारिदिएको छ, तैपनि एउटा रिस्क फ्याक्टर त हुन्छ, के थाहा भोलि त्यहाँ गएर पैसै नदिने हो कि, एयरपोर्टमा लिनै नआइदिने हो कि होइन।
भन्नु नि। हो छ, धेरै भएको छन् त्यस्तो।
सो कसरी चाहिँ मिलाएर हुन्छ नि, कुन हिसाबले चाहिँ कलाकारहरू विदेश गइरहेका छन्?
एकदम हजुरले यति राम्रो मलाई मेरो मनले भन्न लागेको कुरालाई ठ्याक्कै मिलाइदिनु भयो, सोच दिनुभयो। मैले देख्दा चाहिँ दुई तरहको कलाकारहरूले दुई तरिकाले विदेश जाँदा रहेछन्। एउटा चाहिँ त्यहाँको चाहिँ सबै समूहले संस्थाले कार्यक्रम गर्न लागेपछि त्यहाँ चाहिँ सबै कलाकारका बारेमा सोध्ने बुझ्ने, यो ल्याउँदा हुन्छ कि भनेर छलफल गरेर अनि ठ्याक्क चाहिँ फोन गरेर तपाईँलाई हामीले यो कार्यक्रममा ल्याउन लायौँ, अब तपाईँले कति पैसा लिनुहुन्छ, कसरी आउनुहुन्छ भन्ने खालको त्यो एउटा छ।
हजुर।
एउटा चाहिँ हाम्रो कलाकारहरूमा आफैले फोन गर्ने, दाइ एउटा प्रोग्राम गर्नुहोस् न, म आउँछु दाइ, जति पैसा भए नि हुन्छ दाइ भन्यो, यसो गर्यो, त्यसरी जाने। अनि बोलाइएको हो कि गइएको हो क्या? र म चाहिँ के भन्छु फेरि, मेरो कुनै त्यो आग्रह केही होइन, त्यसरी जानु पनि राम्रो हो, तर म यदि कलाकार हो, म पर्फर्मर हो भन्ने कसैलाई लाग्छ भने चाहिँ बोलाउँछन् क्या, एक न एक दिन कुर्न सक्दैनौँ हामी, यति मान्छेले हतार गरेका छन्। अनि आफै जबरजस्ती गइदिँदाखेरि यताबाट जाँदा जतिमा पनि जाने, उहाँ गएपछि लफडा पर्ने क्या। कतिको मैले देखेँ यताबाट जाँदा कममा गएको छ, उता गएपछि पैसा पुगेन भनेर झगडा परे पनि मैले देखेको छु। अनि कति पैसै दिएन पनि भनेको छ। अब ऊ चाहिँ किन नदिया त भने ऊ पैसै चाहिँदैन भनेको थियो, जति दिए नि हुन्छ भनेपछि त जति पनि दिन्छ नि त, जसो गरे हुन्छ जति दिनु हुन्छ उसले त्यति दिन्छ नि त, कि म यति लिन्छु होइन भने जान्न भने हुन्छ। र हामीमा चाहिँ अलिकति धैर्यता छैन हाम्रो अहिले कलाकारमा। अनि त्यसरी जाँदा पर्सनली उहाँहरूलाई फाइदा होला, त्यो मैले कुनै डाँड गर्न खोजे पनि होइन, गएँ भने रिस गर्न खोजे होइन, तर त्यसले गर्दा रियल कलाकारहरूको अलिकति अपमान हुने र कलाकार भनेका अब फोन गरिहाल्छन् नि भन्ने, आफूले बोलाउनु पर्छ यिनीहरूको डिमान्ड छ भन्ने खालको चाहिँ नहुने र गएर कार्यक्रमै गर्दाखेरि पनि दर्शकहरू कम आउने, कम उपस्थिति हुने, त्यो खालको माहौल चाहिँ छ। एउटा बोलाउँछन्, उनीहरूले नै खोज्छन्, विदेशीले विदेशका नेपालीले खोज्छन्, एउटा कलाकारले आयोजक खोज्छन्।
हजुर। कुन जाँदा चाहिँ धेरै फाइदा हुन्छ?
पर्सनली पैसाको हिसाबले त त्यही आफूले गरेर जाँदा पनि होला होइन, जति दिए नि हुन्छ भन्दा जति पनि हुनसक्छ नि त।
डिमान्ड गरेर बोलाएकोमा?
तर आफ्नो जुन एउटा कलाकार हो त्यो हिसाबले चाहिँ एउटा कन्ट्र्याक्ट गरेर एग्रिमेन्ट गरेर यति लिन्छु भनेर जाँदाखेरिको एउटा इज्जत, हामी जुन कलाकार हो त्यो प्रकारको चाहिँ हुन्छ, स्टेजमा त्यसको अलिकति मान्यता पनि हुन्छ।
सो त्यो हुन्छ है। र अर्को एउटा प्रसङ्ग जोड्न मन लागेको मलाई, जब कुनै इन्टरनेसनल कलाकार आएर, नेपाल बाहिरको कलाकार आएर नेपालमा प्रोग्राम गर्ने हुन्छ, महिनौ अगाडिदेखि चर्चा परिचर्चा हुन्छ है, छ्यापछ्याप्ती सबै news papers, magazine, social media, Facebook, Twitter सबै ठाउँमा हुन्छ। तर हाम्रो पनि त कलाकारहरू विदेश गएर कतिका प्रोग्रामहरू गरिरहेका छन्।
अनि
अहिले नै हामी औँलामा गन्दा नाम पुग्दैन होला, एक सय एक कलाकारहरू संसारको विभिन्न ठाउँहरूमा हुनुहुन्छ, तर त्यो कभरेज एकदम कम भएको जस्तो लाग्छ है। तपाईँले कसरी हेर्नुहुन्छ यो कुरालाई?
एकदम एकदम। तर हाम्रो चाहिँ कस्तो छ भने हामी आफ्नोलाई चाहिँ टाढा, अरूलाई चाहिँ काखा गर्छौँ के। छिमेकी देशकै अब अलि धेरै आइरहने सेलिब्रेटीहरू भारतबाटै आउनुहुन्छ, कलाकारहरू आउँदाखेरिको यति धेरै ठुलो मान्यता दिइन्छ नि मिडियाहरूमा, मलाई साह्रै बैराग लगाएर आउँछ।
हजुर।
र नआउँदै पनि के फेरि त्यहाँबाट सुपरस्टार शाहरुख खान आउँदा, सलमान खान आउँछन्, अमिताभ बच्चन आउँछन्, यी चाहिँ वर्ल्डकै अहिले चाहिँ सुपरस्टार हुन्, सेलिब्रेटी हुन्, ठिक छ, हाम्रो देशमा पनि फिल्म चल्छ, त्यो दिन मान्यता छ। तर शाहरुख खानको घरको एउटा कुकुरै पनि पुछर उचालेछ भने नि यहाँ राष्ट्रिय न्युज भन्छ क्या। अनि आउनुभन्दा अगाडि पनि हुन्छ। साधारणभन्दा साधारण कलाकार आउँदाखेरि पोखरा जानु छ भने एयरपोर्टमा क्यामेरा लिएर बसेका हुन्छन्, तर हामी पोखरा जाँदा सायद कहीँ पनि क्यामेरा हुँदैन क्या। हामीले कार्यक्रम गर्दाखेरि कहीँ पनि हुँदैन। हामीले चाहिँ थाहा छ, तपाईँ पनि हिँड्नु भएको छ कि हामीले कार्यक्रम गर्दाखेरि पनि मान्छे छन् नि। हामीले महोत्सव गर्दा 1 लाखसम्म मसँग भिजुअल छ, मसँग प्रमाण छ, 1 लाख दर्शक धनगढीमा हुँदा हामी भित्र छिर्नै नसकेको। हाम्रो त्यो स्टेजको पछाडिको पर्खाल भत्काएर डिएसपी साहबले लिएर गएको धुर्मुसलाई, सुन्तलीलाई, मलाई, त्यो पनि त एउटा न्युज हो नि त, तर त्यो कभर हुँदैन। नेपाली कहिले पनि मिडियालाई, केही पत्र पत्रिकालाई नेपाली कलाकार केही नै लाग्दैन, किन हो त्यो मलाई थाहा छैन। तर उहाँहरूलाई भोलि केही पर्दा नेपाली कलाकारै चाहिन्छ। हामीलाई कुनै पनि कलाकारले हामीलाई सहयोग गर्दैनन्। अझ विशेष गरी भारतीय कलाकारहरूले, मैले अस्ति अर्को एउटा कार्यक्रम पनि भनेको छु, यति हामीलाई त यति तल सोध्छन् नि हाम्रो चलचित्र क्षेत्रलाई, हामी कलाकारहरूलाई। नेपाली कलाकारको पनि स्थान छ भन्ने कसैलाई पनि लाग्दैन। तर हामी यति मरिमेट्छौँ, यति मरिमेट्छौँ। मेरो जीवनको एउटा ठुलो क्षण, म हिजो केही नहुँदाखेरि रोएँ होला, म आज केही भएर एकचोटि रोएको छु भने म तत्कालै अस्ति भर्खरै याकनीति होटेलमा यो कुरा मैले भोलि किताबै लेखेको छु भने पनि मेरो कुनै एउटा संस्मरणमा म राख्छु त्यो। मेरो कपिल शर्मासँग कार्यक्रम थियो एनसेलको पर्पल फेस, तर भएन, उहाँ आउनुभयो।
हो।
उहाँ आइसकेपछि त्यहाँ याकनीति होटेलमा प्रेस कन्फरेन्स थियो, मलाई बोलाएर ससम्मान राखे पनि हो, म एकदमै त्यसको लागि धन्यवाद भन्छु।
प्रेस मिट भयो त। हजुर।
कपिलजी मलाई राखेको थियो, हाम्रो नेपाली सबै मिडिया पत्रकारहरू हुनुहुन्थ्यो। मैले सोचेको थिएँ कि अब मलाई पनि केही प्रश्न सोध्नु होला, मैले नि केही भनौँला, परिचय गरौँला नि, यो पनि नेपाल कमेडियन हो भनेपछि। न त्यहाँ कोही आयोजक छ न कोही छ। कपिल शर्मा आए, आधी घन्टा पौने घन्टा बोले, सबै उतै खनिए। मलाई न जितुजी त हाम्रो नेपालको कमेडियन पनि यहाँ छ, त यति नेपालमा पपुलर छस्, तैँले चाहिँ नेपालको को को चिन्छस् भनेर सोध्छन्। न जितु त चाहिँ कपिलसँग कार्यक्रम गर्दै थिइस्, क्यान्सल भयो, के छ कस्तो लागिरहेछ भन्छन्। त अहिले कमेडी कपिलसँग छस् के लाग्छ पनि भन्छन्। म त यति फाल्टु भएँ नि, त्यो 45 मिनट जिन्दगीको मलाई यति धेरै ठुलो पीडा भयो, म तल आएर रोएर बाहिर हिँडेँ। र म अबका जीवनमा मलाई त्यो मोह इन्डियन कलाकारप्रतिको, उहाँहरू स्टार होलान् जे होलान्, मलाई त्यो हुँदा उसले पनि नराम्रो गरे होइन कपिलले होइन, मैले हलो भने उसले हलो भने सिद्धि हो। अब कसैले यो नेपालको कमेडियन हो भनिदिया भएदेखि
र यी सबै कुराहरूलाई एउटा व्यवस्थित रूपमा अघि बढाउन, जस्तै कलाकारहरूको विषयमा लेख्ने समाचारहरू जे जति पनि निस्किन्छन् प्राय नेगेटिभ, जसरी सो एन्ड सो कलाकार विदेश गयो, यति महिना फर्क्या छैन।
हेर्छु न, मलाई दुईचोटि युएस एम्बेसीबाट भिसा दिएको थिएन। त्यो भिसा नदिएको कुरो कतिले लुकाउनु खोज्छन्, मैले पनि लुकाएँ होला नि, मलाई दिएन फुत्ता आउँछौँ नि त हामी, कतिले दिएको छैन। तैपनि म त त्यहाँ दिएन दाइ भन्छ, दिएन भनेर आउँथेँ, नदिएको मेरो पेपरमा आएको छ। त्यो नेपाललाई पनि अमेरिकाले भिसा दिएन भन्ने आयो, तर मलाई दियो। म अहिले 22 कार्यक्रम गरेर आएँ, खोइ त आएको, त्यो चाहिँ छैन क्या। नराम्रो अहिले हजुरले भन्नु खोजेको कुरा त्यही हो,
हजुर, आउँछ। र कोही कलाकार जब जस्तै यहाँले भन्नुभयो 22वटा स्टेटमा एकल कार्यक्रम गरेर यसो सक्सेसफुल सोजहरू गरेर आउनुभयो, तर तपाईँ फर्केको समाचार चाहिँ कमै पढ्न पाइयो है, यो एकदम धेरै हुने गर्दछ।
कमै पढ्न पाइन्छ। म बसेको भए सबैभन्दा बढी आउँथ्यो
हजुर, वेल जितुजी एकदम खुसी लाग्यो, रमाइलो लाग्यो यहाँसँग कुराकानी गरेर है।
होइन।
जितु नेपालको एउटा पाटोलाई अलिकति चिना जस्तो लागेको थियो मलाई, आज झन् धेरै अझ नजिकबाट चिन्न पाएँ यहाँलाई, एकदम खुसी लाग्यो कार्यक्रममा आएर यो कार्यक्रमका अडियन्सेसहरूसँग आफ्ना जीवनका तिता मिठा पलहरू सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
हजुर,
र जाँदा जाँदै तपाईँका फ्यान्स, तपाईँका वेल विशर्सलाई के सन्देश दिन चाहनुहुन्छ?
पहिले तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई थाहा थियो एक दिन तपाईँले बोलाउनुहुन्छ भनेर, बोलाउनुहुन्छ भनेर म पर्खी पनि रहेको थिएँ।
हजुर,
तपाईँसँग पनि मैले कार्यक्रम गर्न हिँड्दाखेरि साह्रै जेन्टल लागेको, साह्रै राम्रो प्रोग्राम प्रस्तुत गर्नुहुन्थ्यो, अनि प्रोग्राम पछिका बिहेहरू पनि एकदमै रमाइलो राम्रो थियो।
thank you. हजुर,
एकदम धन्यवाद तपाईँलाई। र म मेरो दर्शकहरूलाई सबैलाई नमस्कार भन्न चाहन्छु।
thank you.
त्यही हो, नाकाबन्दीको सामना गरौँ है, सबै मिलाउँ। र म अन्त्यमा के भन्छु भने हामी मनबाट नेपाली हुन जरुरी छ। म हिन्दी फिल्म नहेर्नुहोस्, हिन्दी फिल्म नहेर्दैमा तेल पेट्रोल आउँछ नाकाबन्दी हट्छ भन्दिनँ, तर अब हामीले मनले अलिक नेपाली हुन जरुरी छ।
हजुर।
हामीले यतिखेर राष्ट्रियता देखाउने अवसर छ, सकिन्छ भने कन्ट्रोल गरौँ।
हजुर।
नेपाली चलचित्र, नेपाली कलाकारलाई माया गरौँ। नेपाली चलचित्र धेरै राम्रा राम्रा बन्न थालेका छन्, नेपालका टेलिभिजनहरूमा धेरै राम्रा राम्रा कार्यक्रमहरू छन्। हामी हेर्दैनौँ, हेऱ्यौँ भने पनि हिन्दीमा तुलना गर्छौँ, त्यसले गर्दा हामीलाई कम पाउँछौँ, किनभने अवश्य पनि हामी कम हुन्छौँ नै त्यो।
हजुर।
तर हामी त्यताको पाटो छोडेर यही मात्र हेर्छौँ भने हाम्रो धेरै राम्रो छ। आफ्नो चिजलाई हेर्ने बानी बसालौँ, आफ्नो उत्पादनलाई प्रयोग गरौँ र अलिकति नेपाली भएर बाँचौँ।
हजुर। हजुर।
हजुर, जितु नेपालको यसै सन्देशका साथसाथै आजको ई सेलेब्सबाट पनि बिदा माग्ने समय आइसकेको छ। अर्को हप्ता अर्को एकजना चिर परिचित हस्तीको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेल ई सेलेब्सको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।